Hello guys, namaste, welcome back to my new video. अहिले चाहिँ म जापानको मार्केटतिर तरकारीहरू किन्नको लागि जाँदैछु है। जापानमा चाहिँ तरकारी चामलहरूको भाउ बढेर एकदमै ध्वस्त भएको छ हैन। अनि त्यहाँबाट म 2-4 हजारको सामानहरू लिएर आउँछु त्यहाँनिर गएर। अनि के कति महँगो पर्छ त जापानमा तरकारीहरू भनेर नि आजको यस भिडियोमा देखाउने प्रयास गर्नेछु। मैले के कति सामानहरू ल्याउने रहेछु आज। त्यहाँ बजारमा अब साँझ साँझ पर्न लागिसकेको छ। स्यालेरी चाहिँ यहाँनिर जापानमा आएदेखि अहिलेसम्म 1 वर्ष भइसक्यो है, जतिको जति छ स्यालेरी चाहिँ है। अनि त्यहाँबाट तरकारी चामलहरूको भाउ चाहिँ डबल त्रिपल चौबल भइसक्यो क्या जापानमा। यसरी बढ्दै गयो भने चाहिँ जापानमा टिक्नलाई अलिक गाह्रो गाह्रै पर्छ होला होइन। म चाहिँ जाँदैछु त्यही भएर। चामलहरूको तरकारीको भाउ डबल त्रिपल चौबल भइसक्यो, स्यालेरी जहाँको त्यहीँ। यो त भन नि हौ, जापान सरकार के गर्न खोजेको हो होइन, यसबारेमा कुरा उठाउनु पर्यो। आहाहा, साइकलमा जाँदैछु। चाहिँ जापानको बाटोहरू मलाई रेड लाइटले रोकिरहेको छ यहाँनिर। जाँदैछु म, एउटा गाडीहरू आइरहेको छ। अहिले चाहिँ म लगभग 5-7 मिनट साइकलको यात्रा गरिसकेपछि मेरो घर नजिकको सुपर मार्केट सुपानेरि आइ नै पुगिसकेको छु लगभग लगभग। यो जापानको सस्तो सुपामै पर्छ यो ग्रिन सुपा भन्ने, यहाँनिर आएको छु। अब यो सुपा हो यो चाहिँ। अब यहाँ यो बकेट पनि लिएर सँगसँगै जानुपर्ने हुन्छ, त्यहाँनिरबाट तरकारी उठाउनु पर्ने हुन्छ है त। तरकारीहरू सबै थोक यहाँनिर हुन्छ, के के हुन्छ हेर्दै जाउँ है त। सबै सकिसकेको छ साँझ परेकोले है। यहाँ फर्सीहरू रहेछ। सुकै भयो भने मेरो आँखा चाहिँ सुरुमा सागमै जान्छ। जापानमा आएपछि साग चाहिँ म खाने गर्छु कहिलेकाहीँ। अनि यो साग चाहिँ 160 रुपियाँ 58 ट्याक्स सहित 170 पर्दो रहेछ एउटाको। यो चाहिँ म दुईवटा लान लगाइरहेको छु। अनि त्यहाँबाट मेरो अर्को आँखा चाहिँ केमा जान्छ यो जापानमा भन्दाखेरि भ्यान्टामा जान्छ। भ्यान्टा पनि जापानमा आएर सस्तो मस्तो फेभरेट सबै थोक भइसक्यो। यहाँनिर यसलाई चाहिँ 213 रुपियाँ पर्दो रहेछ एउटालाई। यो पनि दुईवटा हालिहालौँ। अर्को नम्बरमा भनेको यहाँनिर आलु। आलु चाहिँ अब म यहाँनिर पाकेट पाकेटको छ, किलो किलोको होला। एउटा पाकेटको चाहिँ 378 रुपियाँ ट्याक्स सहित भनेर लेखिराखेको हुन्छ। र यो चाहिँ म लान्छु, दुईवटा जति नै लान्छु होला, दुईवटाले अहिले। अर्को भनेको चाहिँ मेरो जापान आएपछि तरकारीमा आँखा गइहाल्ने भनेको चाहिँ यो हो क्या। यो पिमान भन्छ जापानिजमा, यो के भन्छ नेपालीमा यसलाई, त्यो तरकारी खाने खोर्सानी हो नि त नि, ठ्याक्कै नाम चाहिँ बिर्सेँ मैले। यसलाई नि म 2 प्याकेट हाल्छु। यसलाई चाहिँ 213 रुपियाँ छ। अब पैसा सैसा हेर्ने कुरो हुँदैन यहाँनिर, झ्यामकी झ्याम उठाउने हो, हिँड्ने हो होइन। यहाँनिर च्याउहरू छ, म यो च्याउलाई नि लान्छु। यसलाई चाहिँ यति रुपियाँ पर्दो रहेछ। यो च्याउ चाहिँ एउटा प्याकेट जति लगिराखौँ अहिलेलाई, धेरै लगेर नि पैसा छैन साथीभाइहरू। लसुनहरू छ, यो लसुनहरू खाने त हाम्रो औकातै छैन। लसुनहरू यहाँनिर छ, सबै थोक हुन्छ यहाँनिर हुन त, र पैसा हुँदैन त्यति हो। त्यतातिर मासु नि छ, मासुको मूल्य नि हेर्न सक्नुहुन्छ। म चाहिँ मासु खान्न, मासु चाहिँ अलिक सस्तो सस्तो छ है जापानमा, तरकारीभन्दा अलि मासु खानेलाई खुसीको कुरा छ। 712 रुपियाँ लेखिरहेको छ यहाँ। कुखुराहरूको मासु, के के को मासु छ यस्तो छ। यहीँबाट अर्को मैले उठाइसकेँ यो बट्टाको टमाटर दुईवटा, यसलाई चाहिँ 100 100 रुपियाँ जति पर्दो रहेछ, पर्छ 100 150 सुपा हेरी हेरी। अनि यहाँनिर बियर रक्सी खानेहरू हाम्रो साथीहरूलाई त्यतातिर छ है। बियर सस्तो सस्तो मस्तो मस्तो मिठो मिठो तितो तितो के के हुन्छ नि हेर्नु त, 100 105 रुपियाँ, 248, यस्तो सजिलो सजिलो है। म आएको बेला चाहिँ जे खोजिराखेको हुन्छु त्यही भेटिराखेको हुँदैन, घुम्दा घुम्दा गर्नुपर्छ यो सुप्पामा आएर।
यहाँ घुमिरहेको छु। कोकहरू पनि छ यहाँतिर, कोकहरू खानु हुँदैन, बिरामी हुन्छ है। अनि त्यहाँबाट के के छ यहाँ के चिन्दैन क्या धेरै जसो त हामीले। अनि आजको लागि चाहिँ मैले यति नै उठाउने विचार गरेँ। अब यतिबाटै म सामान स्क्यान हुँदैछ कति पैसा भयो भनेर, अनि भइसक्छ। अनि म चाहिँ लिएर जान्छु है त। अहिले चाहिँ म सपिङहरू पनि गरेर सामानहरू पनि किनिसकेर अब घर फर्कनतिर लाग्दैछु यो साइकलबाट। लगभग कतिको 2200-2300को सामानहरू किनेँ, धेरै खासै आज सपिङ गरिएन, त्यही भएर अब घर जानुपर्ने हुन्छ है त।